सम्पूर्ण योग प्रेमी, योग अनुरागी मित्रहरूमा नमस्ते। आज हामी हुङ्कार प्राणायाम गर्न गइरहेका छौँ। हुङ्कार प्राणायाम गर्दाखेरि हामीलाई विभिन्न प्रकारका शारीरिक र मानसिक फाइदाहरू हुन्छन्। एन्जाइटीको समस्याबाट हामी पूर्ण रूपले बाहिर निस्किन सक्छौँ। हुङ्कार प्राणायाम गर्नुभन्दा पहिला छोटो शक्ति सञ्चालन गरेर अर्थात् वार्मअप गरेर सुरु गर्न सकिन्छ। सबैभन्दा पहिला 5 मिनटको वार्मअप गरौँ र त्यसपछि मात्र हुङ्कार प्राणायामको अभ्यास गरौँ। अब यो अभ्यास गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू, यसरी दुवै हातलाई घुँडामा राख्ने, मेरुदण्ड सिधा, शिर सिधा गर्ने, त्यसपछि ओठ बन्द गर्ने, लामो गहिरो श्वास लिने 3-4 पटक, आफूलाई तयारी अवस्थामा लिएर जाने, लामो गहिरो श्वास ओठ बन्द गरेर नाकको सहयोगबाट। मनमा नै सूचना दिने, म हुङ्कार प्राणायाम गर्न तयारी अवस्थामा प्रवेश गर्दैछु। अब त्यसपछि आवाजलाई नाभिदेखि भनेको मतलब श्वास फ्याँक्दाखेरि नाभिमा जोड दिएर श्वास फ्याँक्ने र हुङ्कारको आवाज निकाल्ने। सबैभन्दा पहिला यसको डेमोन्स्ट्रेसन हेरौँ अनि त्यस पछाडि हामी अभ्यासमा प्रवेश गर्छौँ। श्वास भर्ने र हो गरेर यता दायाँपट्टि फर्केर पुरा श्वास फ्याँक्ने, फेरि सिधा फर्कने, सिधा आउँदाखेरि श्वास नर्मल अवस्थामा आइसक्छ, भनाइको मतलब श्वास भरिन्छ र हो गरेर फेरि बायाँतिर श्वास फ्याँक्ने। श्वास फ्याँक्दाखेरि नाभिमा झड्का पर्नुपर्छ। सुरु गरौँ।
हो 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 हो।
छोडिदिउँ। स्थिर रहौँ, आँखा बन्द, आँखा बन्द, स्थिर, शान्त। एकैछिन स्थिर रहौँ, शान्त रहौँ, शान्त रहौँ, बिल्कुलै शान्त। आफ्नो नाभि क्षेत्रको याद गरौँ। आउँदै जाँदै गरेको श्वासको याद गरौँ। बिस्तारै ध्यानमा प्रवेश गरौँ।